अस्पताल जाने हो क्या तपाईँलाई?
म घर जान्छु के?
हामी
म सबैले चिन्नेछ।
सबैलाई
कहाँ हुन्छ त्यति।
सुन्नु सुन्नु, अनि गएर फेरि यहाँ उसलाई हस्पिटल गएर आउँ।
उहाँ दाजुले चिन्नुपर्छ।
हस्पिटल गएर आउँछौँ।
चिने मान्छे हिँड्नु पर्यो नि।
मेरो मान्छे छ के?
कहाँ?
कहाँ छ?
दाइ, त्यसो नगर्नु न। आइ दाइ।
आउनु पर्ने अहिले तपाईँको लागि
चिज नगर्नु, मैले केही
तपाईँको लागि तपाईँको लागि ल। नमस्कार, जय मानव सेवा, म कृष्ण। अहिले बेला हामी 10:30 बजे कहाँ छौँ आउनुहोस् त, म तपाईँलाई देखाउँछु। नमस्कार हजुर, यतै हो? ए नमस्कार हजुर।
हेलो, नमस्ते।
नमस्ते। कसले हाम्रो? ए हजुरले? ए हस्, म कृष्ण।
हस्, thank you.
म दाइ हो?
हजुर।
कता गर्न आउनु?
तपाईँलाई लिन आएको हामी।
बसिरहेको।
के गरे यहाँ? घर कता? घर कता हाम्रो घर?
घर जानु पर्सि जानु।
पर्सि जाने। अनि के भयो त यो शरीरमा? यो हाम्रो दाइ खेलाडी हो क्या यो?
घरबाट खसेर।
कहाँबाट खसे? हामी मानव सेवा आश्रमबाट आएको। जाने हामीसँग?
अङ्कल।
जाने?
यो दाइको होटलमा बस्ने।
मेरो होटलमा?
होटल छ।
मेरो होटलमा।
मेरो दिदी छ।
हो, उठ्नु ल, जाने अब ल।
जाउँ फेरि मेरो होटलमा जाउँ ल।
ल जाउँ।
अहिले दिदी अमेरिकाको।
दिदी अमेरिका जानुभयो? अनि हजुरको परिवार नि, आमा बुवाहरू?
राजमान।
आमा बुवाहरू नि? आमा बुवा ल त यस्तो भएको छ, खुट्टा सोइलिङ भएको छ।
उठ्नु त ल, उठ्नु त।
ल हजुर, घर पुग्यो ल।
ल, घर पुऱ्याउनु ल, हिँड्नु। हात मिलाउनु पहिला। ल बास, हात मिलाएपछि अब छोडिन्न। ल जाउँ, ल जाउँ।
ल आउनु आउनु।
अब छोडिन्न।
अब छोड्न।
अँ, अब नछोड्नु, जाने।
सुन्नु न।
अब हात मिलाएपछि
ए दाजु।
हजुरको घर पुगाइदिनु।
घर पुऱ्याइदिनु, घर घर।
पहिला एउटा कुरो सुन्नु।
हस्, भन्नुहोस्।
है, म चाहिँ तपाईँको मेरो के ऋण छैन नि?
छैन छैन।
छैन है?
छैन।
अनि म अब यहाँ बसेन।
अँ, त्यो चाहिँ फेरि मान्दैनौँ।
मैले गल्ती केही पनि गरेको छैन।
छैन छैन, केही गल्ती गर्नु भएको छैन। यसरी बाहिर बस्ने गर्दा बिस्तारै हेर्नु त, यो खुट्टा भोलि घाउ बढ्दै गयो भने कुहिन्छ, क्यान्सर हुन्छ, बिग्रिन्छ।
काट्नुपर्छ। अस्पताल जाने हो क्या तपाईँलाई?
म घर जान्छु के?
होइन, हामी
म सबैले चिन्नेछ।
सबैलाई
चिने अनि सुन्नु सुन्नु, अनि गएर फेरि यहाँ उसलाई हस्पिटल गएर आउँ।
कहाँ हुन्छ त्यति। उहाँ दाजुले चिन्नुपर्छ।
अनि ल जाउँ।
गएर आउँछौँ।
चिने मान्छे हिँड्नु पर्यो नि।
मेरो मान्छे छ के?
कहाँ?
कहाँ छ?
छोड्नु झन् गाह्रो हुन्छ। जाउँ।
ए दाजु, किन जिद्दी गर्नु?
हजुर।
तपाईँलाई हस्पिटल लाने रे, घाउ यस्तो भयो।
त्यही त नि।
ऊ यहाँ होटलको पनि चिनेको छ।
हो।
थाहा छ।
मलाई देखाइदिनु त ल, मलाई चिनाइदिनु त ल। उठ्नु त, उठ्नु उठ्नु ल, छिटो।
म दाजु।
ल उठ्नु
उठ्नुहोस् त, हस्पिटल लैजाउँ तपाईँलाई। हस्पिटल।
हस्पिटल।
हजुर।
हस्पिटल जाने।
भयो नि त, अब उहाँले भनेको त पत्ता
यो चोट धेरै बेला।
मलाई किन जिद्दी गर्नुहुन्छ?
नै,
तपाईँलाई माया गरेर नि।
तपाईँको यो घाउ सन्चो हुन्छ भनेर पो हो त।
म घर जान्छु के?
होइन, हस्पिटल उपचार गर्ने, घरमा उपचार गर्ने हस्पिटलमा।
बल्ल घर।
उपचार गर्ने अनि घरमा जाने।
राम्रो हुन्छ तपाईँलाई।
ल आउनुहोस् दाजु, ल। ए तपाईँ
औषधि गरिदिनुहुन्छ, हस्पिटलमा लगेर औषधि गरिदिनुहुन्छ, यो निको हुन्छ नि, घर पुर्याइदिनुहुन्छ।
आउनुहोस्,
नै के भयो?
ठिक
दाइ, त्यसो नगर्नु न।
जाउँ।
आइ दाइ।
आउनुहोस् भने अहिले।
तपाईँको लागि यो दाइ।
चिज नगर्नु, मैले केही
तपाईँ हिँड्नु न, केही
तपाईँको लागि।
बाटो छोड्नु।
तपाईँको लागि, तपाईँको लागि ल।
ए तपाईँ हामी चाहिँ दाजुभाइको
तपाईँको लागि।
त्यहाँ गए पनि उहाँ घर जानु के?
अनि हामी छोडिदिन्छ त घरमा। कहाँ तपाईँ घर?
म त जान्नु।
गाडी।
घर कहाँ तपाईँको? घर कहाँ?
म यहाँ चिनको रोक्नु, मेरो दिदी छ यहाँ।
आउनुहोस् ल। ल दाजु ल। ए यी हेर्नुहोस्, यस्तो राम्रो ठाउँ छ।
आहा, कति राम्रो ल।
ल हेर्नु त, अब ल जाउँ जाउँ जाउँ। तपाईँकै राम्रो लागि दाइ ल।
बिस्तारै गर्नु।
बिस्तारै जानु है।
मैले केही गरेको छैन, घर जान्न।
होइन, घर होइन कि हस्पिटल।
हस्पिटल जाने, हस्पिटल।
यहाँ दिदी छ कि मेरो?
फेरि आउने हो त।
यहाँ दिदी छ कि?
ल भोलि आउनु, दिदीलाई भेट्नु, भोलि ल्याएर आउँछौँ ल।
कस्तो बेइज्जती मान्छे।
भोलि भोलि। बिचरा मानसिक रूपबाट दाइको यो अवस्थाले समस्या देखिएको छ।
मेरो दिदी छ कि यहाँ? आउनु, कुरा गर्नु।
भोलि आउने, भोलि आउने, भोलि ल। बाबु तानो तानो तानो।
यो खुट्टा च्यापिन्छ नि तपाईँको। खुट्टा च्यापिन्छ।
हामी हस्पिटल लगेर तपाईँलाई उपचार गराएर अनि तपाईँको दिदीकोमा पुऱ्याइदिन्छौँ कि हामीले, है? के त्यही हो, हस्पिटल हो।
के होइन, दिदीको नाम के भन्छ त?
नाम हो दिदीको भन्नु त?
ल भन्छ त।
सुकुन्दरी हो?
हजुर,
सुकुन्दरी।
रोक्नु न,
भक्नु न भक्नु, यो होइन, यो त भाँचेछ। ल राम्रो छ।
यो रुक्नु बनाउँदै भएको छु।
भन्नु न, के भन्नुभएको?
दिदीको नाम के?
यहाँ दिदी मेरो
ए
हामी अहिले उहाँलाई कन्भिन्स गरिरहेका छौँ। अब हामीले मानव सेवा आश्रम रानीवनमा लिएर जान्छौँ।
गर्नु त
तामाङ।
यो हात उता राख्नु न एकछिन।
अब हिँड्न पहिला मलाई किन
के अनि त मान्नु पहिला, थोरै मान्नु न, थोरै मान्नु न। हामी तपाईँलाई के नराम्रो गरेर लाने हो र?
सट्ट पछाडि जाउँ।
यत्रो मान्छे छ, यहाँसम्म त, यहाँसम्म त, यहाँसम्म त, यहाँ आउनु न, यहाँसम्म आउनु न, यहाँसम्म त, यहाँ यो अटाउनु न, यहाँ यहाँ अटाउनु त, यहाँ अटाउनु त, यो अटाउनु न, यो अटाउनु त।
यस्ता युवाहरू अहिले मानसिक रोगको कारणले सडकका पेटीहरूमा जीवन बिताउन बाध्य हुनुभएको थियो। हामीलाई यहाँलाई जानकारी भयो। अहिले त्यसलाई नेपाल प्रहरीको समन्वयमा, यहाँका बासिन्दाहरूको समन्वयमा उहाँलाई उद्धार गरी मानव सेवा आश्रम लान लागेका छौँ। र तपाईँ हाम्रो क्षेत्रमा पनि कोही कतै यस्ता मानसिक रूपमा ग्रस्त रहनुभएका, कोही नभएका, केही नभएका व्यक्तिहरू देख्नुभयो भने हामीलाई समन्वय गर्नुहोला।
कहाँ समातेको छ तपाईँलाई?
हामी सेवाका लागि सँगै छौँ।
खै त्यो
मैले के पनि गरेको।
भाइ तपाईँलाई उपचार गर्न लाने हो के? उपचार।